नमस्कार, म तपाईको सहपाठी। आजको यस भिडियोमा मैले नेपालमा घटेका विभिन्न पर्व, काण्ड, हत्या, विद्रोहहरूको बारेमा सामग्रीहरू लिएर आएको छु। नेपालको इतिहास यस्तै पर्व, काण्ड, हत्या, विद्रोहहरूले भरिएको छ। नेपालको इतिहासमा कोत पर्वको नाम सबैभन्दा प्रमुख काण्डहरूको रूपमा आउँछ। कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते तत्कालीन राजा राजेन्द्र की कान्छी रानी राज्यलक्ष्मीको प्रिय पात्र गगन सिंहको हत्याको कारणले भएको थियो, जसको हत्या लाल झाद्वारा गोली हानी भनिएको भनेर इतिहासमा पाइन्छ। जसमा मारिने पहिलो व्यक्ति अभिमान सिंह बस्नेत र मार्ने युद्धवीर अधिकारी थिए। यस पर्वमा तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाहको पनि मृत्यु भएको थियो। यसको परिणामस्वरूप जङ्गबहादुरको हातमा सत्ता पुगेको र जुन सत्ता 104 वर्षे राणा शासनको रूपमा हाम्रो इतिहासमा रहेको छ। त्यस्तै अर्को पर्वको रूपमा रहेको छ भण्डारखाल पर्व, मिति 1903 कार्तिक 12। त्यस्तै अर्को पर्वको रूपमा रहेको छ भण्डारखाल पर्व, जुन विक्रम सम्वत 1903 कार्तिक 12 गते घटेको थियो। यसको कारण जङ्गबहादुरले रानी राज्यलक्ष्मीको छोरा रणेन्द्रलाई राजा बनाउन उदासीन देखिएपछि जङ्गबहादुरलाई खानामा विष मिलाई मार्ने योजनासहित रात्रिभोज आयोजन गरिएको थियो। यसलाई जङ्ग अन्त्य योजना पनि भनिन्छ। यता जङ्ग छुटेछ, यसलाई जङ्ग अन्त्य योजना पनि भनिन्छ। यो योजना बुनेको कुरा जङ्गबहादुरका पण्डित विजयराज र रानी राज्यलक्ष्मीको दासी पुतली मैयाले जङ्गबहादुरलाई पोल खोलेका थिए। त भनिन्छ आजभोलि त्यो जुन पुतली सडक छ त्यहाँ पछि जङ्गबहादुरले पुतली मैयालाई दरबार बनाएर त्यता राखेका थिए अरे, त्यही भएर पुतली सडक नाम रहन गएको हो भन्ने पनि भनाइ छ। यसको परिणाम यस्तो निक्ल्यो कि त्यसपछि भण्डारखाल बगैँचामा अभिमान सिंह बस्नेतका छोरा वीरध्वज बस्नेत सहित दर्जनौंको हत्या भयो। त्यही अभिमान सिंह बस्नेत जुन चाहिँ माथिको कोत पर्वमा मारिएका थिए। पहिलो मारिने अभिमान सिंह बस्नेत कोत पर्वमा थिए भने यता उनको छोरा वीरध्वज बस्नेतको हत्या यता पनि भयो। बस्नेतहरू चाहिँ काटिँदो रहेछ जे होस् त्यति बेला। राजा राजेन्द्र भागेर भारत पुगे। रानीलाई कतै जेल हालेको त कतै देश निकाला गरेको भन्ने गरेको पाइन्छ। यस पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। बस्नेत पर्व भन्नुको कारण यस पर्वमा सबैभन्दा बढी मारिनेहरू बस्नेत थिए। त्यसै गरी अर्को पर्व रहेको छ अलौ पर्व। यो विक्रम सम्वत 1904 साउन 13 गते। यो हुनुको मुख्य कारण चाहिँ कोत पर्व र भण्डारखाल पर्वबाट भागेकाहरू जति पनि भारदारहरू थिए उनीहरू सबै भारत पुगेका र राजा राजेन्द्र पनि त्यसपछि भागेर भारत गएका थिए भण्डारखाल पर्वपछि। र जङ्गबहादुरसँग शासन सत्ता अब खोज्नुपर्छ भनेर त्यता राजालाई सल्लाह दिनेहरू धेरै भए र उनीहरूले राजालाई उचालेर यहाँ युद्ध लड्न, जङ्गबहादुरसँग युद्ध लड्न भनेर वीरगञ्जतिर आएर त्यहाँ अलौ भन्ने ठाउँमा जङ्गबहादुर र राजा राजेन्द्रका सेनाबीच युद्ध भयो। त्यसमा राजा राजेन्द्रले सेनाले हार्यो। उहाँ चाहिँ हात्तीमा चढेर भाग्न खोज्दा बन्दी बनाइए र काठमाडौँ ल्याएर हनुमान ढोकामा राखियो। त्यसपछि उहाँको जेलमै 1938मा मृत्यु भयो। त्यस्तै अर्को छ लखन थापा हत्याकाण्ड। यो चाहिँ 1933 फागुन 2मा त राणा शासनको विरोध गरेकोमा जङ्गबहादुरले लखन थापासहित 12 जनालाई मृत्युदण्ड दिएका रहेछन्। मृत्युदण्ड दिएको काउले भङ्गार, बुङकोट गोर्खा, त्यहाँ खिराको रुखमा यिनीहरूलाई झुन्ड्याएर मारेको भन्ने कुरा इतिहासमा पाइन्छ। सरकारले 2056 11 महिना अर्थात् फागुन 11मा शहीद र 2072 6/3 भनेको संविधान जारी भएको दिन उहाँलाई पहिलो शहीद भनेर घोषणा गरेको छ लखन थापालाई, लखन थापा मगर। 1934 सालको पर्व। युवराज त्रैलोक्य र उनका भाइ नरेन्द्र विक्रम शाहले जङ्गबहादुरको मृत्युपछि श्री 3 र प्रधानमन्त्रीको पन्जा छाप नदिलाउने अठोट गरेको थाहा पाई जङ्गबहादुरको मृत्यु हुँदा त्रैलोक्यलाई पत्थरघट्टा पठाई रणोद्दीपले राजा सुरेन्द्रबाट पन्जा छाप जारी गराएको घटनालाई 1934 सालको पर्वका रूपमा लिइन्छ। अर्थात् जङ्गबहादुर जति बेलादेखि प्रधानमन्त्री भएको थियो, अर्थात् 1904देखि भएको थियो सायद, 1904देखि 1934सम्म। र त्यसपछि चाहिँ अब अरू राणाहरूलाई प्रधानमन्त्री हुन नदिन राजाबाट उहाँहरूले पन्जा छाप नदिलाउने अठोट चाहिँ युवराजको थियो। तर युवराजको त्यस्तो कुरा युवराजकै श्रीमतीहरूले रणोद्दीपलाई भनेको कारण रणोद्दीपले युवराजलाई जङ्गबहादुर मरेको ठाउँ पत्थरघट्टा पठाएर यता चाहिँ राजाबाट चाहिँ उनले पन्जा छाप जारी गराइदियो। त्यसरी उहाँहरूलाई उल्लु बनायो भनौँ न, त्यसरी युवराजलाई उल्लु बनाइदियो। त्यसमा उहाँको श्रीमतीहरूले नै पोल खोलिदिएको कुरा छ। युवराज त्रैलोक्यलाई बुलेट महाराज पनि भनिन्छ र पछि उनलाई विष खुवाएर मारिएको थियो। त्यस्तै छ अर्को 1938 सालको पर्व। यसमा 1938 सालमा रणोद्दीप, धीर शमशेर र उनका सन्तानलाई भोजमा बोलाएर सखाप पार्ने नरेन्द्र विक्रम शाहको योजनाको उत्तरदोष खवास राजभण्डारीले पोल खोलिदिए। यस योजनामा संलग्न कैयौँ भारदारहरूले दण्डित गरिएको थियो। नरेन्द्र विक्रम शाहलाई इलाहाबादको जेलमा नजरबन्द गरियो। नरेन्द्र विक्रम भनेका यी 1934 सालको पर्ववाला नरेन्द्र विक्रम शाह अर्थात् युवराज त्रैलोक्य र उनका भाइ युवराज त्रैलोक्यका भाइ नरेन्द्र विक्रम शाह। उनी नरेन्द्र विक्रम शाहले 1934मा त उहाँहरूले सफल हुनु भएन। त्यसपछि 1938मा चाहिँ ल गरौँ त फेरि भनेर गर्न खोजेको, तर त्यस बेला नि पोल खोलियो उनीहरूको र यति बेला नि उहाँलाई असफल नै निस्किनु भयो उहाँ। त्यसपछि उहाँलाई चाहिँ नरेन्द्र इलाहाबाद जुन चाहिँ भारतको प्रयागराज भन्छ आजभोलि, त्यहाँ जेलमा नजरबन्द गरियो। त्यस्तै अर्को पर्व रहेको छ 1942 सालको पर्व। रावलपिण्डीमा सैनिक प्रदर्शनीको लागि लैजान निकालिएका हतियारको दुरुपयोग गरी 1942 मङ्सिर 10मा धीर शमशेरका माइला छोरा खड्ग शमशेर, जसले चाहिँ त्यो रानी महल बनाएका थिए, त्यही भएर उहाँलाई शाहजहाँ भनिने हो। शाहजहाँले भारतमा ताजमहल बनाएको र खड्ग शमशेरले चाहिँ यहाँ रानी महल बनाएको र रानी महललाई ताजमहलसँग तुलना गर्ने भएकोले उहाँलाई शाहजहाँ भनिएको हो। डम्बर शमशेर र भीम शमशेरले गोली हानी प्रधानमन्त्री रणोद्दीप सिंह लगायतका जङ्गबहादुरका सबै शाखा सन्तानहरूको हत्या गरेको। शासन सत्ता जङ्ग परिवारबाट शमशेर परिवारको हातमा गयो। धीर शमशेरका 17 भाइ छोरामध्ये वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर प्रधानमन्त्री बने। र यो काण्ड अथवा यो पर्व 1942 सालको पर्व घटेको बखत वीर शमशेरको 32 र खड्ग शमशेरको 24 वर्षको उमेर थियो। यो रावलपिण्डी भनेको हालको पाकिस्तानमा छ। त्यति बेला भारतमा ब्रिटिस शासन भएको कारण र उहाँहरूको मित्रता राणाहरूसँग भएको कारण त्यता लैजान निकालिएका हतियारहरू धीर शमशेरका 17वटा छोराहरू थिए। त्यसमा माइला छोरा खड्ग शमशेर, डम्बर शमशेर र भीम शमशेरले गोली हानी त्यो तत्कालीन प्रधानमन्त्री अथवा जङ्गबहादुरको भाइ रणोद्दीपलाई हत्या गर्यो र जङ्गबहादुरका सबै शाखा सन्तानलाई हत्या गर्यो र बाँकी रहेका पनि त्यति बेलै उपत्यका छोडेर भागेर कता कता गए। त्यसपछिको शासन चाहिँ धीर शमशेरका छोराहरूको हातमा आयो, यो भन्छ है। त्यसपछि सिधै छ मकै पर्व 1977को। मकै पर्व नेपालको इतिहासमा एकदमै प्रख्यात छ। यो पनि नेपालको पहिलो साहित्यिक शहीद भनेर मकै पर्वका लेखक कृष्णलाल अधिकारीलाई भनिन्छ। उहाँलाई 1977 साउन 17मा पक्राउ गरिएको थियो। उहाँको जन्म रामेछापमा भएको र रामेछापलाई तीन लालको जिल्ला भनेर पनि भनिन्छ। यो धेरै पटक सोधिएको प्रश्न हो, तीन लालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ अथवा तीन लाल भनेर कसलाई चिनिन्छ भनेर। रामेछाप जिल्ला हो जसमा कृष्णलाल उहाँ मकै पर्वको अथवा मकै खेतीको लेखक भइहाले। गङ्गालाल त्यो चार शहीदहरूमध्येका कान्छा शहीद गङ्गालाल श्रेष्ठ भइहाले। त्यसपछि पुष्पलाल, यी तिनवटा लाल गरेर तीन लालको जिल्ला भनेर रामेछापलाई चिनिन्छ। र कृष्णलाल अधिकारी कौशल अड्डामा सुब्बा थिए र मकैको खेती पुस्तक लेखी राणा र अङ्ग्रेजको विरोध गरेको भनी 9 वर्षको कारावास सजाय तोकिएको थियो र उहाँको जेलमै पछि मृत्यु भयो। त्यस्तै अर्को पर्व रहेको छ लाइब्रेरी पर्व 1987। लक्ष्मीप्रसाद देवकोटा लगायतका 40-45 युवाहरूले पुस्तकालय खोल्ने योजना बनाएका र पुस्तकालय खोलेपछि जनतामा चेतनाको स्तर वृद्धि होला भनेर नै उहाँहरूले त्यो पुस्तकालय खोल्ने योजना थियो। तर त्यसमै राजद्रोहको आरोप लगाइयो राणाहरूद्वारा र 10 जना ब्राह्मणहरूलाई 5-5 वर्ष जेल र बाँकी प्रत्येकलाई रु 100-100 रुपियाँ जरिवाना गरियो। यो पर्वको पोल खोल्ने पोल लाउने भनेका रामचन्द्र अधिकारी र उनले चाहिँ जरिवानाबाट उठेको आधा रकम पाए फेरि, त्यही भएर पोल खोलेको होला, पैसाको लोभमा होला।
त्यस्तै अर्को पर्व रहेको छ चर्खा आन्दोलन अथवा चर्खा पर्व। महात्मा गान्धीबाट प्रभावित भई राष्ट्रिय भावना जगाउन र घरेलु उद्योगको विकासमा टेवा दिने हेतुले तुलसी मेहर श्रेष्ठले सुरु गरेका। प्रधानमन्त्री भीम शमशेरले राजद्रोहको आरोप लगाई प्रचार प्रसारमा प्रतिबन्ध लगाएका। महात्मा गान्धीले उति बेला भारतमा सबै स्वदेशी सामान मात्रै प्रयोग गरौँ, यो बेलायतबाट आएको कपडाहरू नगरौँ, प्रयोग नगरौँ, यो विदेशी कपडाहरूको त्यति बेला उहाँले होली दहन गर्नुहुन्थ्यो। सबै एउटा चौरमा जम्मा हुने विदेशी कपडा जति सबै आगो लगाइदिने त्यसमा। त्यसबाट चर्खा भनेको त्यो कपडा बुन्ने, धागो बनाउने, त्यसबाट स्वदेशमै निर्माण गरेका बुनिएका कपडाहरू मात्रै लाउनुपर्छ भन्ने महात्मा गान्धीबाट त्यो विचारबाट प्रभावित भएर तुलसी मेहर श्रेष्ठले नेपालमा सुरु गरेका थिए। तर राणाहरूलाई यो कुरा चित्त बुझेन र प्रचार प्रसारमा प्रतिबन्ध लगाइयो। त्यस्तै अर्को पर्व रहेको छ प्रचण्ड गोर्खा पर्व। प्रचण्ड गोर्खा पर्व अथवा प्रचण्ड गोर्खा राणा शासन विरुद्ध खुलेको पहिलो सङ्गठनका रूपमा लिइन्छ। यसको नेतृत्व खण्डमान सिंहको नेतृत्वमा यो सङ्गठन खुलेको थियो। 1988 श्रावण 28मा स्थापना गरिएको र यो सङ्गठनको पोल खोल्ने भनेको लक्ष्मणराज। यो सबैभन्दा महत्त्वपूर्ण यो काण्डहरूमा जति पनि छ यो पर्वहरूमा, यसमा चाहिँ पोल खोल्नेहरूको चाहिँ नाम जति बेला पनि सोधेको हुन्छ, धेरैजसोमा सोधेको हुन्छ। जस्तो प्रचण्ड गोर्खाको लक्ष्मणराज भयो, त्यस्तै अर्कोमा पुतली मैया र विजयराज पण्डित होला, रामचन्द्र अधिकारी होला, त्यस्तै त्यस्तै नामहरू पोल खोल्नेहरूको नामहरू चाहिँ याद गरेकै हुनुपर्छ। त्यसपछि यो प्रचण्ड गोर्खा पर्वमा आबद्ध जति पनि थिए, भीम शमशेरले केहीलाई चाहिँ मारेको रे, केहीलाई चाहिँ जेल हालेको भनेर भनिन्छ। त्यस्तै अर्को छ महावीर स्कुल काण्ड। 1993 को शिवरात्रिको दिन काठमाडौँको सिंहटोलमा स्थापना गरिएको यो स्कुल, जसमा टङ्कविलास, सिद्धिचरण श्रेष्ठ, सूर्यबहादुर थापा लगायतका शिक्षकहरूले पढाउँथे र यो कुरा राणाहरूलाई मन नपरेको, त्यही भएर सबै शिक्षकलाई 1997मा पक्राउ गरिएको र चिनियामान र फतेबहादुरलाई आजन्म कैद र सिद्धिचरण श्रेष्ठलाई 12 वर्ष कैदको सजाय सुनाइएको। यो स्कुल खोल्दा त्यति बेलाको यो सजाय यस्तो हुन्थ्यो। त्यसपछि अर्को घटना छ अब चार शहीद बनाइएको घटना। चार शहीद बनाएका तिनै शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द। यसमा सुरुमा छ शुक्रराज शास्त्री। उहाँ चाहिँ नेपाल नागरिक अधिकार समितिको अध्यक्ष। उहाँले राणा शासन विरुद्ध बिगुल फुक्नु भएको थियो क्रान्तिको। उहाँ चाहिँ यो नेपाल नागरिक अधिकार समिति खोलेर राणा शासन विरुद्ध लागेका थिए। उहाँको जन्म विक्रम सम्वत 1950 बनारसमा भएको। सर्वप्रथम जय नेपाल शब्दको सुरुवात गर्ने र उहाँका यी कृतिहरू, उहाँले लेखेका किताबहरू हुन् यिनीहरू। स्वर्गको दरबार, यो प्रश्न धेरैचोटि आएको छ। स्वर्गको दरबारका लेखक को हुन् अथवा जोडा मिलाउनुमा शुक्रराज शास्त्रीको नाम एकापट्टि, अर्कोतर्फ स्वर्गको दरबार भनेर हुन्छ। शहीद की कलम से, यो हिन्दी किताब रहेछ। ब्रह्मसूत्र, शङ्कर भाष्य, पूर्वार्ध र उत्तरार्ध, यो धार्मिक पुस्तकहरू भयो। ब्रह्मसूत्र, शङ्कर भनेको आचार्य शङ्कर, 7औं शताब्दीका अद्वैत वेदान्तका प्रवर्तक, शङ्कर भाष्य, पूर्वार्ध र उत्तरार्ध। त्यस्तै उहाँलाई मृत्युदण्ड 1997 माघ 10 गते टेकुमा झुन्ड्याइएर मृत्युदण्ड दिइएको थियो। त्यस्तै अर्को शहीदको रूपमा हुनुहुन्छ धर्मभक्त माथेमा, जुन चाहिँ राजा त्रिभुवनका व्यायाम प्रशिक्षक थिए र नेपालको प्रथम बडी बिल्डर भनेर उहाँलाई भनिन्छ। उहाँको जन्म विक्रम सम्वत 1965 काठमाडौँमा भएको थियो र उहाँलाई मृत्युदण्ड 1997 माघ 12 गते सिफलमा झुन्ड्याएर। शुक्रराज शास्त्रीलाई माघ 10 गते, धर्मभक्त माथेमा माघ 12 गते, शुक्रराज शास्त्री टेकुमा, धर्मभक्त माथेमा सिफलमा। त्यस्तै दशरथ चन्द, जसलाई माइला शहीद भनिन्छ, उहाँको वास्तविक नाम शेरबहादुर चन्द। यो नाम याद गर्नु धेरै सजिलो हुन्छ किनकि शेरबहादुर देउवा डडेलधुराको र शेरबहादुर चन्द बैतडीको भनेर याद गर्न सजिलो होला जस्तो मलाई लाग्छ है। जन्म विक्रम सम्वत 1960 बैतडी, मृत्युदण्ड 1997 माघ 14 शोभा भगवतीमा गोली हानी 14 गते। 14 गते अर्को नि छ, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई एकै दिन एकै ठाउँमा गोली हानिएको थियो। त्यस्तै गङ्गालाल श्रेष्ठ, जसलाई कान्छा शहीद पनि भन्छ, उहाँको उमेर त्यति बेला कति रहेछ, 22 वर्ष जति रहेछ। 75देखि 97 भनेको 75 10 85 10 95 2 97, 22 वर्षको उमेरमा। यहाँ 22 वर्षको उमेरमा हामी यहाँ लोकसेवा पढ्ने भनेर लगाइरहेछौँ। उहाँ चाहिँ त्यति बेला शहीद भइसक्नु भएको थियो। उहाँको जन्म 1975 रामेछापमा अघि नै आएको थियो।
तीन लालको जिल्ला भनेर गङ्गालाल, पुष्पलाल र कृष्णलाल। र मृत्युदण्ड उहाँलाई दिएको 1997 माघ 14 शोभा भगवतीमा गोली हानी। अब यो शहीदहरूको यो सम्झने एउटा तरिका छ, मैले यसरी नै याद गरेको छु। 10 12 14 14, 10 गते शुक्रराज शास्त्री, 12 गते धर्मभक्त माथेमा, 14 गते दशरथ चन्द, 14 गते गङ्गालाल श्रेष्ठ। सुटे भनेको शुक्रराज टेकुमा, धर्मभक्त माथेमा सिफलमा, दशरथ चन्द शोभा भगवतीमा, गङ्गालाल शोभा भगवतीमा। सुटे धसी दसो गसो, सुटे धसी दसो गसो भनेर मैले याद गरेको छु। यो याद गर्नु तपाईँले पनि सरल होला यसरी। अर्को छ अब खुकुरी दल। खासमा यसको नाम चाहिँ गोर्खा दल हो, तर यिनीहरूले चाहिँ खुकुरी देखाएर त्यति बेलाको 7 सालको क्रान्ति पश्चात चाहिँ खुकुरी देखाएर हामी चाहिँ फेरि राणा शासनै ल्याउनुपर्छ, जस्तो आजभोलि राजा ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भने जस्तै उहाँहरूले चाहिँ फेरि राणाहरू नै ल्याउनुपर्छ भनेर उहाँहरूले चाहिँ खुकुरी देखाएर प्रदर्शन गर्ने, त्रासको वातावरण सिर्जना गर्ने गरिराख्नुहुन्थ्यो अरे। यही सङ्गठनलाई पछि बीपी कोइरालाले फागुन 19मा प्रतिबन्ध लगाएका थिए। फागुन 7 गते प्रजातन्त्र आयो र फागुन 19मा चाहिँ यो दलमाथि प्रतिबन्ध लाग्यो। अहिले चाहिँ जे होस् त्यस्तो प्रतिबन्ध लागेको छैन, कसैले राजा ल्याउँछु भने नि ल्याउन पाइएको, भन्न पाइएकै छ, आन्दोलन गर्न पाइएकै छ। र त्यो समय र यो समयमा अलि फरक त हुने नै भयो, समयको फरक हो। अर्को छ खाम्पा काण्ड, जुन चाहिँ तिब्बती शरणार्थीहरू, जुन तिब्बतमाथि चीनले कब्जा जमाएपछि तिब्बती शरणार्थीहरू, तिब्बती जनताहरू चाहिँ भारत नेपालमा बस्न आएका थिए, जुन नेपालमा बसेर चीन विरोधी अब तिब्बतलाई फेरि हामी स्वतन्त्र बनाउनुपर्छ भनेर सशस्त्र सङ्घर्ष गर्न थाले। र त्यो चाहिँ नेपाल चाहिँ चीनलाई नचिड्याउने पक्षमा रहेको हुँदा नेपालले चाहिँ आफ्नो देशमा बसेर चीन विरुद्ध कुनै गतिविधि गर्न दिँदैनौँ हामी भनेर भनेको हुनाले यहाँ नेता वाङदी, उहाँहरूको नेतालाई पक्राउ गरेको र मारेको, यो चाहिँ दार्चुलामा त्यति बेला मारेको भन्छ, मारेको घटनालाई खाम्पा काण्डका रूपमा लिइन्छ। त्यस्तै अर्को रहेको छ जनकपुर बम काण्ड। यो चाहिँ 2018 माघ 9 गते राजा महेन्द्र जनकपुर भ्रमणमा रहेको बेला उहाँको गाडीमा बम प्रहार गरिएको थियो। त्यति बेला बम प्रहार गर्ने दुर्गानन्द झा, र दुर्गानन्द झालाई पछि फाँसी दिएको थियो। यहाँ चाहिँ गलत भएछ, 2020मा हुनुपर्ने हो। 2020 माघ 25मा दुर्गानन्द झालाई फाँसी, दुर्गानन्द झालाई फाँसी दिएको यो दिन, दुर्गानन्द झा। त्यस्तै अर्को छ झोडा काण्ड। मोरङमा पञ्चायत विरुद्ध लागेको आशंकामा दर्जनौँ सुकुम्बासीहरूको हत्या, यो चाहिँ झोडा काण्डको रूपमा प्रख्यात छ। यो यिनीहरू चाहिँ एकातर्फ काण्ड जस्तो झोडा काण्ड, जनकपुर बम काण्ड, खाम्पा काण्ड भनेर आउँछ, अर्कोतर्फ तिनीहरूलाई व्याख्या गर्ने खालको हुन्छ। जस्तो मोरङमा पञ्चायत विरुद्ध लागेको आशंकामा दर्जनौँ सुकुम्बासीहरूको हत्या भनेर अर्कोतिर हुन्छ, झोडा काण्ड हो भनेर एकातर्फ, अर्कोतर्फ त्यस्तो यिनीहरूको चाहिँ जोडा मिलाऊ भनेर प्रश्नहरू सोधेको हुन्छ यस्तोमा। यस्तै अर्को छ सुखानी हत्याकाण्ड। 2029 फागुन 21मा जेल स्थानान्तरणको बहानामा झापाको सुखानी जङ्गलमा नेपाल कम्युनिस्ट आन्दोलनका 5 जना अगुवाहरूलाई मारेको घटना हो यो सुखानी हत्याकाण्ड। केपी ओलीले म पनि थिएँ त्यसमा, उहाँहरू चाहिँ अर्कै गाडीमा, म चाहिँ अर्कै गाडीमा थिएँ भनेर भन्नुहुन्छ। अब खै के हो, उहाँ चाहिँ गफ त दिनुहुन्छ, तैपनि यो चाहिँ यस्तो भएको थियो त्यति बेला 5 जनालाई चाहिँ मारेको थियो। यस्तो फिल्महरूमा नि यस्तो धेरै भएको हुन्छ, जेल स्थानान्तरण गर्ने बहानामा जङ्गलमा लाने अनि जङ्गलमा उहाँहरूले भाग्न खोजे, त्यही भएर हामीले चाहिँ मारिदिएको अथवा हामीले रोक्न खोज्दा त्यस्तो भवितव्यले त्यस्तो घटना हुन गयो भनेर भन्छन्। त्यस्तो फिल्मी पारामा यस्तो भएछ। हवाईजहाज अपहरण काण्ड छ अर्को काण्डका रूपमा, जुन चाहिँ 2030 जेठ 28मा विराटनगरबाट काठमाडौँ उडेको जहाज कब्जा गरिएको थियो। तत्कालीन नेपाली काङ्ग्रेस त्यति बेला उहाँहरू चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो, पञ्चायतका विरुद्ध उहाँहरूको आन्दोलन थियो। सशस्त्र आन्दोलन गर्नको लागि पैसा कम पुगेर हात हतियार किन्नलाई नभएर जहाज कब्जा गरेर 30 लाख भारो भएको जहाज जुन विराटनगरबाट काठमाडौँ आउँदै थियो त्यसलाई कब्जा गरेर उहाँहरूले भारत लानुभयो। जुन घटनाको मुख्य यो कब्जा गर्नेमा मुख्य हुनुहुन्थ्यो हालको हाम्रो प्रधानमन्त्रीको श्रीमान दुर्गा सुवेदीजी, उहाँ हुनुहुन्थ्यो यो विमान अपहरण काण्डमा को प्रमुख मान्छे। त्यस्तै अर्को काण्डको रूपमा रहेको छ टिमुर बोटे काण्ड। टिमुर बोटे काण्ड यो चाहिँ 2031 मङ्सिर 26मा नेपाली काङ्ग्रेस ओखलढुङ्गाको नेतृत्व गरेका यज्ञबहादुर थापा लगायतका व्यक्तिलाई मृत्युदण्ड दिएको घटना। त्यसबेला नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्ति गर्दै पूर्वी पहाडी जिल्लाहरू कब्जा गर्दै स्थानीय सरकार गठन गर्दै ओखलढुङ्गा आइपुगेको थियो। 2030 जेठ 28मा विमान अपहरण गर्यो, त्यसपछि त्यो पैसाको जो गरियो। त्यसपछि चाहिँ उहाँहरूले आन्दोलन सुरु गर्नुभयो, सशस्त्र क्रान्ति नै गर्ने, यो पञ्चायत फाल्नुपर्छ भनेर बीपी कोइरालाले त्यति बेला नेतृत्व गरिराख्नु भएको थियो। र ओखलढुङ्गाको नेतृत्व चाहिँ यज्ञबहादुर थापाले, उहाँले पूर्वतर्फबाट सबै जिल्लाहरू कब्जा गर्दै त्यहाँ जनताको सरकार, जनसरकारहरू गठन गर्दै स्थानीय सरकारहरू गठन गर्दै आइरहेको बेला उहाँलाई नै पक्राउ गरेर मृत्युदण्ड दिएको घटना यो टिमुरबोटे काण्ड भनेर बुझिन्छ यसलाई। अर्को छ पिस्कर काण्ड। 2040 माघ 1 गते सिन्धुपाल्चोकको पिस्कर महादेवमा माघे सङ्क्रान्ति मनाउन भेला भएका दर्जनौँ व्यक्तिलाई गोली हानी हत्या भनेर चाहिँ यो कसले हान्यो त्यो चाहिँ खुलाएको छैन, मैले किताबहरूमा भेटिनँ त्यस्तो। यो पिस्कर काण्ड भनेर यसलाई चिनिन्छ 2040 माघ 1 गते। त्यस्तै अर्को छ 42 सालको बमकाण्ड। 2042 असार 5 गते रामराजा प्रसाद सिंहले काठमाडौँ र पोखरामा बम पड्काएर गणतान्त्रिक आन्दोलन सुरु गरेको। ठ्याक्कै 2042 असार 5 भनेको त्यसको 20 वर्षपछि 62-63को आन्दोलन, 20-21 वर्षपछि चाहिँ गणतन्त्र साँच्चीकै आइ नै हाल्यो। उहाँले चाहिँ 2042 सालमा यो सुरु गर्नुभएछ, 2042 असार 5 गते। त्यस्तै अर्को छ रङ्गशाला काण्ड। 2044 साल फागुन 29 गते काठमाडौँको दशरथ रङ्गशालामा फुटबल खेल भइरहेको बेला भीष्म आँधी आई 70 जनाको निधन। त्यति बेला आँधी पानी पर्यो, त्यस्तो हावाहुरी आयो, त्यति बेला भागदौडको स्थिति बन्यो र त्यसपछि 70 जनाको निधन भएको थियो। त्यति बेला तत्कालीन मन्त्री केशरबहादुर विष्टले नैतिकताको हिसाबले त्यति बेला राजीनामा दिनुभएको थियो। यो चाहिँ रङ्गशाला काण्ड भनेर यसलाई चिनिन्छ। त्यस्तै अर्को छ छिन्ताङ काण्ड। 2036 कार्तिक 17 गते धनकुटाको छिन्ताङ गाउँमा पञ्चायती मण्डलीहरूले 15 जना व्यक्तिको हत्या गरेका। त्यति बेला सूर्यबहादुर थापा हुनुहुन्थ्यो सायद प्रधानमन्त्री, अथवा जे होस् उहाँ पनि केही न केही त्यो ओहदामा हुनुहुन्थ्यो त्यति बेला। 2036 कार्तिक 17 गते छिन्ताङ काण्ड, 15 जनाको व्यक्तिको हत्या पञ्चायतीहरूले। त्यति बेला चाहिँ आन्दोलन भइरह होला, त्यति 36 सालको जनमत सङ्ग्रहको लागि भइरह होला, केही भइरह होला। त्यति बेला मण्डलीहरू त आजभोलि त उनीहरू खतरा तातिएको हुन्छ, त्यति बेला त हुने नै भयो। अर्को छ जोगडा गोलीकाण्ड। यो चाहिँ 2050 सालमा रूपन्देहीको जोगडा भन्ने ठाउँमा नेपाल प्रहरीले दुईजनालाई डाँका सम्झेर गोली हान्यो र तिनीहरू रहेछन् भारतीय ट्रक चालकहरू र भारतले हाम्रा निर्दोष नागरिक हत्या भएको भनेर माघ 8देखि 11सम्म नेपाल भारत आवागमन बन्द गराइएको रहेछ त्यति बेला। यसलाई जोगडा गोलीकाण्डका रूपमा चिनिन्छ। अर्को छ अब दरबार हत्याकाण्ड। यो त सबैलाई थाहा भएकै कुरा हो, सबैलाई याद पनि हुन्छ यो 2058 जेठ 19 भनेर। त्यति बेला राजा वीरेन्द्रको 11 जना परिवारको हत्या गरी वंशविनाश गरिएको थियो। रिपोर्टहरूले आएको त्यति बेलाको अनुसन्धानले चाहिँ युवराजले नै गरेको, मारेको भनेर भन्छ। मान्छेहरूले त्यस्तो पत्याउँदैन। अब जसले जे गरेको भए नि यो काण्ड चाहिँ यो मिति हामीले याद गर्ने हो, त्यति बेला यस्तो भएको थियो 2058 जेठ 19मा। त्यस्तै अर्को छ बाँदरमुडे घटना। चितवनको माणी स्थित बाँदरमुडे खोलामा तत्कालीन विद्रोही माओवादीले थापेको विद्युतीय धारामा परी 2062 जेठ 23मा 41 जना सर्वसाधारणको मृत्यु भएको। यो बाँदरमुडे घटना एकदमै चर्चित घटना हो। यसमा चाहिँ माओवादीहरू अथवा माओवादीहरूलाई यो एकदमै घेर्ने घटना भन्छौँ यसलाई हामी। चितवनको माणी स्थित 41 जना सर्वसाधारणको मृत्यु भएको, बस त्यहाँ जलेको फोटोहरू आजभोलि पनि देख्न सकिन्छ, इन्टरनेटमा पाइन्छ त्यो त्यति बेलाको। त्यस्तै अर्को रहेको छ गौर हत्याकाण्ड। यो चाहिँ 2063 चैत 7 गते रौतहटको गौर स्थित राइस मिल, सिल भएछ मिल हो, मिलमा मधेसी जनअधिकार फोरम र माओवादी एउटै स्थानमा सभा गर्न लाग्दा झडप भएर 28 जना माओवादी कार्यकर्ताको मृत्यु। यो चाहिँ आजभोलि पनि अदालतमै कुनै बेला यो मुद्दा फेरि खोलौँ भन्छ, कुनै बेला बन्द गरौँ भन्छ, उपेन्द्र यादवलाई डराउनलाई। त्यति बेला मधेसी जनअधिकार फोरमको नेतृत्व उपेन्द्र यादवले गर्नुहुन्थ्यो र उहाँ त आजसम्म पनि हुनुहुन्छ हुन त कुनै न कुनै दलमा प्रमुखको रूपमा। र यो माओवादी कार्यकर्ताको मृत्यु भएको थियो, यसलाई गौर हत्याकाण्डका रूपमा चिनिन्छ। अर्को छ टिकापुर हत्याकाण्ड। यो चाहिँ 2072 भदौ 7, त्यो संविधान बन्नुभन्दा, संविधान घोषणा हुनुभन्दा पहिलाको। त्यति बेला त यो सङ्घीयतामा यो हाम्रो अलग्गै प्रदेश चाहिन्छ थरुहट भनेर उहाँहरूको आन्दोलन थियो। त्यसमा प्रदर्शनकारी उहाँहरू हुनुभयो थरुहट समर्थकहरू र प्रहरीबीच झडप हुँदा एसएसपी लक्ष्मण न्यौपानेसहित नेपाल प्रहरीका 5 जना, सशस्त्रका 2 जना र 1 जना बालक गरी 8 जनाको मृत्यु भएको। यसमा पछि रेशम चौधरीलाई मास्टर माइन्डका रूपमा कन्भिक्ट गरिएको थियो। उहाँ चाहिँ अहिले त छुटिसक्नुभयो। यो थियो टिकापुर हत्याकाण्ड 2072 भदौ 7। त्यस्तै अर्को छ जेनजी विद्रोह, यो त हालसालैको सबैलाई थाहा हुने नै भयो। 2082 भदौ 23 र 24 गते, 23 गते शान्तिपूर्ण आन्दोलन भनेर आएको थियो। त्यसपछि त्यो संसद भवन अगाडि त्यस्तो 19 जनाको त्यहाँ गोली ताकी ताकी हानेर मृत्यु भएपछि 24मा झन् ठुलो रूपमा आयो। त्यति बेला त सिंहदरबार, सर्वोच्च अदालत सबै जलाइयो, नेताहरूको घरहरू, सार्वजनिक सम्पत्ति तहस नहस जे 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 हुनु थियो नहुनु थियो सबै भयो र अहिलेसम्म 76 जनाको मृत्यु भएको भनेर आएको छ। चरम भ्रष्टाचार, कुशासन, नातावाद, कृपावाद, बेरोजगारीले भित्रभित्रै उम्लिरहेको आक्रोश भदौ 19मा सरकारले सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएपछि पोखिएको थियो। पहिला पहिला त सामाजिक सञ्जालमा गाली गरेरै मान्छे शान्त बसेका थिए, शान्त त के जे होस् सामाजिक सञ्जालमै गाली गर्दै जे होस् कोही सडकमा त उत्रेको थिएन। अब सामाजिक सञ्जाल नै बन्द गरिदिएपछि त गाली गर्ने ठाउँ पनि रहेन, त्यसपछि त सडकमै गएर यस्तो घटना हुनुको एउटा जिम्मेवारी कारण यसलाई पनि मान्न सकिन्छ सामाजिक सञ्जाल बन्दलाई। र यो सँगै नेपालको काण्ड, पर्व, विद्रोह र एक घटनाहरूको यो सामग्री यहीँ सकिएको छ र तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोहरू आउँदो दिनहरूमा पनि आइराख्ने भएकाले तपाई यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।